सोमबारे व्रत लिँदै हुनुहुन्छ। अहिले श्रावण महिना परेको छ। तपाईले लगाउने कपडाहरू कस्तो खालको हुनुपर्छ भन्ने कुरा कहिले हेका राख्नु भएको छ? यदि राख्नु भएको छैन भने यसले सबै व्रतलाई निष्फल पनि पार्न सक्छ। भक्त महानुभावहरू आउनुहोस्, यही विषयको चर्चा लिएर शास्त्रीय आधारमा व्रत गर्दा, श्राद्ध गर्दा या सोमबारको विशेष व्रतमा कस्तो कस्तो कपडाहरू लगाउनु पर्छ भन्ने विषय आज तपाईहरूका लागि आउनुहोस्, यो भिडियो सुन्नुहोस्। वास्तवमा हाम्रो पूर्वीय चिन्तन हरेक कुराहरूमा व्यवस्थित छ। ऋषि मुनिहरूको गुरुकुल आश्रम पूजा आदि कर्म पद्धतिमा निश्चित अवस्था र रङको पोसाक लगाउने विधि निर्माण गरेको पृष्ठभूमिमै आजको पोसाक परम्परा चलेको हो भन्न सकिन्छ। जुन हालसम्म परम्परागत रूपमा धार्मिक कार्यमा चलेको छ र पूजन आदि कर्ममा कामना विशेषले पनि गरिने हुँदा यसलाई नियमपूर्वक ख्याल गर्नुपर्छ, नत्र कर्मको उद्देश्य प्राप्त नहुन सक्छ। तसर्थ हामीले कर्मको सिद्धि प्राप्तिका लागि यज्ञमा विहित वस्त्र कर्ता र आचार्य पुरोहित आदिहरूले नियमसङ्गत रूपले परिधान गर्नुपर्छ भनेर वस्त्रको विषयमा बताइएको छ। सर्वप्रथम कस्तो वस्त्र लाउने? जप होमोपचारेषु धौत वस्त्रोपरो भवेत् अलङ्कृतः शुचिर्मौनी श्रद्धादौ विजितेन्द्रियः। वशिष्ठले भन्नुभएको छ, पवित्र उपरीय वस्त्रसहित धोती लगाएर श्राद्ध, जप, होम आदि कर्म गर्नुपर्छ। त्यो पनि सकेसम्म आफैले धोएको सेतो नयाँ पवित्र वस्त्र हुनुपर्छ भनिएको छ। ईषद्धौतं नवश्वेतं सदस्यं यन्नधारितम् अहतं तत् विजानीयात् पावनं सर्वकर्मसु। अर्थात् यन्त्रद्वारा निर्मित सात्विक नियममा बसेको व्यक्तिले धोएको प्रयोग नगरिएको नयाँ सेतो रङको किनारादार वस्त्रलाई अहत भनिन्छ। अहत वस्त्र पूजादि कर्ममा लगाउनुपर्छ। यसैगरी ब्रह्मपुराण स्मृति रत्नावलीमा पनि यही कुरा उल्लेख गरिएको छ। मलाक्तं च दशाहीनं वरजयेद्दम्बरं बुध। अर्थात् बुद्धिमान पुरुषले मैलो र किनारा नभएको वस्त्र त्यागिदिनु पर्छ। न तुने जगदौतेन नोपभुक्तेन वा क्वचित। पहिल्यै लगाएको शौच भोजन गरेको वस्त्र पनि धार्मिक कार्यमा निषिद्ध छ। त्यही तरिकाले दान कर्माणि यज्ञे च तथा युद्धे ऋतुत्सवे जनैर्नम्बाम्बरं धार्यं न तुष्यन्ति कदाचन। अर्थात् दान कर्म गर्दा, पूजादि यज्ञ गर्दा, युद्धमा, वसन्तादि ऋतुका उत्सवहरूमा नयाँ वस्त्र धारण गर्नुपर्दछ। विद्वान पुरुषले आफ्नै हातले धोएको वस्त्र धारण गर्नुपर्छ भनेर बताइएछ। प्रयोग नगरेको र विविध दोषमुक्त वस्त्र लगाउनुपर्छ। अनि विशेष गरेर यज्ञमा चेतिएको, फाटेको, डढेको, अर्काको मुसाले खाएको पुरानो कपडा विद्वान पुरुषहरूले बुझेर त्याग गर्नुपर्दछ। न कुर्यात् सन्नितं वस्त्रं देव कर्माणि भूमिप न दग्धं न वछिन्नं पारक्यं न तो धारयेत्। यज्ञ मीमांसामा बताइएको छ। धार्मिक कार्यमा निर्माणपछि पुनः सिलाइएको, जलेको, फाटेको र अर्काको वस्त्र धारण गर्न हुँदैन। निलो, अतिरातो, गेरुवा, कालो, मलिन वस्त्र पनि निषिद्ध छ। नीलिरक्तेन वस्त्रेण यत्कर्मं कुरुते नर स्नानं दानं तथा होमं स्वाध्यायं पितृतर्पणं। स्नान गर्दा, दान गर्दा, होम गर्दा, स्वाध्याय गर्दा, पितृतर्पण गर्दा निलो वस्त्र, गेरुवा वस्त्र, मनिल वस्त्र यस्ता चिजहरूलाई हटाउनु भनिएको छ। र निलो अतिरातो रङको वस्त्र धारण गरेको स्नान, दान, होम, स्वाध्याय, पितृतर्पण र महायज्ञहरूमा व्यर्थ भएर जान्छन्। नीलरक्तम च यद वस्त्रम दूरत परिवर्जयेत् द्रव्यान्तरयुतां नीली न तुष्यन्ति कदाचन केवलं पटसूत्रे च नीली दोषो न विद्यते स्त्रिया वस्त्रं सदा त्यज्य मन्य वस्त्रं विवर्जयेत्। यज्ञवल्क्यले के भनेको छ भने निलो रङ भएको वस्त्र टाढैबाट त्याग दिनुपर्छ, परन्तु अन्य रङको मिसावट भएको वा रेशमी वस्त्रमा निलो रङको दोष हुँदैन। स्त्री वा पुरुष सबैलाई निलो रङ लगभग सदैव वर्जित छ भनेको छ। नीलिरक्तम यदा वस्त्रमज्ञानेन तु धारयेत् अहोरात्रोषितो भूत्वा पञ्चगव्येन शुद्धति। अङ्गिरा ब्राह्मण र अज्ञानतावश निलो वस्त्र अन्य गोत्रहरूले लगाउनु भयो भने एक रात भोकै बसेर पञ्चगव्य खाएर मात्रै शुद्ध हुन्छ भनेको छ निलो वस्त्रलाई। बुद्धिमान पुरुषले रगत जस्तो रातो निलो रङ नै उडेको मनिल वस्त्र पनि लगाउन हुँदैन। यस्ता वस्त्र पनि त्याज्य नै मानेको छ। काषाय भाषा कुरुते जप होम प्रतिगरान न तद्देग गमम कार्यम हव्य कव्य सतो विधि। जसले देव पितृकार्यमा गेरुवा रङको कपडा लगाएर जप होम र प्रतिग्रह आदि धार्मिक कर्म गर्दछ त्यो देव पितृलाई प्राप्त हुँदैन। अर्थात् गेरु वस्त्र गर्ने यजमान गराउने पण्डित दुवैले लगाउनु हुँदैन भन्ने शास्त्रीय मान्यता छ। गेरुवा कालो मैलो कपाल काट्दा लगाएको, कपाल लागेको, पुरानो निलो रङको, प्वाल परेको, चेतिएको, अर्काको सम्भोग गर्दा लगाएको, किनारा नभएको, किनारा फाटेका यस्ता वस्त्रहरू धार्मिक कार्यमा लगाउनु हुँदैन। त्यही तरिकाले कम्मरमा बाँधेका पटुका, च्यादर, शौचालय जाने कपडा, नियमरहित लघुशङ्काका मैथुनमा प्रयोग भएका कपडा पनि धार्मिक कार्यमा व्रत गर्दा, सोमबारे व्रत गर्दा निषिद्ध छ। स्त्री वा पुरुष दुवै जोडीले तलमाथि वस्त्र लगाउनु पर्छ। नैक वस्त्रो द्विज कुर्यात भोजनम च सुरार्चनम तत्सत् सर्व सुरेन्द्राणाम ब्रह्मभागमकल्पयेत। अर्थात् ब्राह्मणले देव आराधना, पितृकर्म, भोजन एउटै कपडा लगाएर नगरोस्। यो त देवताको आज्ञाले असुरले पाएको आदेश हो। एक वस्त्रो नभुञ्जित श्रौत स्मार्ते च कर्मणि न कुर्या देवकार्याणि दानम होमम जपम तथा। एउटा वस्त्र लगाएर भोजन गर्नु, श्रौत स्मार्त कर्महरू गर्नु, देवकार्य, दान, जप, होम यी कर्महरू गर्न कहिले हुँदैन। खण्डित वस्त्र लगाएर, अर्धाङ्गमा आधा वस्त्र लगाएर, उत्तरीय वस्त्र रहित भएर जुन कर्म गरिन्छ त्यो निष्फल हुन्छ भनेर बताइएको छ। अब फेरि यो योगी याज्ञवल्क्यमा स्नान, दान, जप, होम, धर्म कर्ममा बुझकी जनले आसुरी कक्षा बाँध्नु हुँदैन। अर्थात् उपरीय वस्त्र, दुपट्टा आदिमा दुवैतिरका टुप्पा जोडेर बाँध्दा आसुरी कक्षा हुन्छ। यसरी बाँध्नु हुँदैन। अर्थात् धोती, उपरीय वस्त्र आदिका टुप्पाहरू जोडेर गाँठो पारेर कपडा लगाउन हुँदैन। अति निलो, अति रातो, गेरुवा, कालो, मैलो, रौँ लागेको, पुरानो, प्वाल परेको, चेतिएको, अर्काको प्रयोग गरेको, किनारा नभएको, मुसाले काटेको, दक्षिण फैलिएको, चिसो सिलाएको अधो वस्त्र धार्मिक कार्यमा लगाउन हुँदैन भनिएको छ। पुरुषले सेतो रङको धोती र उपरीय वस्त्र, निषेधित बाहेकको रङ र निषेधित बाहेकको रङको हल्का रातो, पहेँलो, सेतो आदि उपरीय वस्त्र सहितको वस्त्र महिलाले लगाउनुपर्छ। गच्छत स्खलनम क्वापि भवयत प्रमादत हसन्ति दृजनास्तत्र समाधेयन्ति सज्जनः। त्यस्तो प्रकारले महानुभावहरू वस्त्रको विषयका कुराहरू मैले यहाँहरूलाई निवेदन गरेँ। असाध्यै ध्यान दिनुपर्ने कुरा हो यो। त्यसो भएका हुनाले यहाँहरू सबैको जय जय होस् भन्न चाहन्छु र सोमबार व्रत लिने महानुभावहरूले यी कुरालाई ख्याल गर्नुहोला। हरिओम तत्सत् नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।